हेलो नमस्ते, हामी सबै नेपालीहरूको लागि एउटा एकदमै ठुलो गुड न्युज आएको छ। यो गुड न्युजलाई एक एक सेयर गर्दै सबैजनालाई सुनाइदिनुहोस् है त। लामो समयको पर्खाइपछि फाइनल्ली हाम्रो देश नेपाल पनि फेसबुक मोनिटाइजको लागि एलिजिबल भएको छ। हो, तपाईँले एकदमै सही सुन्दै हुनुहुन्छ, किनकि आज मात्रै फेसबुकले आफ्नो आधिकारिक वेबसाइटमै नेपाललाई मोनिटाइज दिने घोषणा गरिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो कन्टेन्ट मोनिटाइजेसन उपलब्ध भएको देशहरूको सूची हो र यो सूचीमा हाम्रो देश नेपाल पनि समावेश भइसकेको छ। अब तपाईँहरू जतिजना पनि नेपालभित्र हुनुहुन्छ वा बाहिर, फेसबुकबाट आम्दानी गरेको पैसा मजाले नेपाली बैंकभित्रै भित्राउन सक्नुहुन्छ र नेपालमा बसेर कुनै पनि आरडिपी या भिपिएन प्रयोग नगरिकन अब मजाले कन्टेन्टहरू उपलब्ध अथवा अपलोड गर्न सक्नुहुन्छ। तर अहिले नेपालबाट पे आउट सेटअप गर्दै गर्दा अमेरिकालाई 30% कर तिर्नुपर्ने भन्नेमा प्राय धेरैजना कन्फ्युजनमा हुनुहुन्छ। यो चाहिँ खासमा के हो भने युएस इन्टरनल रेभेन्यू कोड यानि कि आइआरसी भन्ने एउटा नीति अमेरिकाको छ। यो नियमले स्पष्ट रूपमा भन्छ कि अमेरिकाभित्रबाट हुने कुनै पनि कमाइको 30% कर उक्त देश यानि कि अमेरिकालाई दिनै पर्छ। तर यदि अन्य कुनै पनि देशले युएससँग ट्याक्स ट्रिटी गरेको छ भने उक्त 30% करमा दुई देशको सम्झौता बमोजिम हेरफेर गर्न सकिनेछ भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। जस्तै भारतले अमेरिकासँग यो ट्रिटी गरिसकेको छ र अहिले भारतीय कन्टेन्ट क्रिएटरहरूले धेरै जस्तो डिजिटल कमाइमा युएस ट्याक्स 0%, कुनैमा 10%, कुनैमा 15% मात्रै तिर्नुपर्ने हुन्छ। तर हाम्रो देश नेपालले भने अमेरिकासँग यो ट्रिटी यानि कि सम्झौता नगरेकोले गर्दा यदि तपाईँले फेसबुक, युट्युब जस्ता डिजिटल माध्यमबाट कमाएको पैसा सिधै नेपाली बैङ्कमा ल्याउन चाहनुहुन्छ भने यो 30% कर अमेरिकालाई अनिवार्य तिर्नै पर्छ। तर यो 30% कर त्यही आम्दानीमा लाग्छ जुन आम्दानी अमेरिकाभित्रबाट कमाइ भएको छ। भन्नाले यदि तपाईँको कन्टेन्टमा भ्युज अमेरिकाबाट आएको छ र अमेरिकाबाट आएको भ्युजबाट तपाईँ कन्टेन्टमा डलर बनेको छ भने मात्रै उक्त पैसाको 30% कर लाग्ने हो। बाँकी अन्य देशहरूबाट आएको भ्युजबाट कमाइ भएको पैसाको भने कर लाग्दैन। यो कुरा चाहिँ क्लियर हुनुहोला। यो कुरा अमेरिकाको कर नीतिले स्पष्ट रूपमा भनेको छ र यस सम्बन्धी 2021 देखि नै युट्युबले पनि स्पष्ट रूपमा भनिसकेको छ कि जुन आम्दानी युएसको भ्युजबाट आउँछ त्यही आम्दानीमा मात्रै यो 30% कर नीति लागू हुन्छ, तर अन्य देशबाट आएको आम्दानीमा भने यो नियम लाग्दैन। तर मेटा अर्थात् फेसबुकले भने यो कुरा आजको दिनसम्म कहीँ कतै पनि क्लियर रूपमा अपडेट गराएको छैन। अब नेपाललाई आधिकारिक रूपमा मोनिटाइज दिएपछि सायद यो नियमबारे पनि केही न केही स्पष्ट अपडेट दिन्छ होला भन्ने आशा राखौँ। तर कुरा यही हो, जुन युएसबाट आएको भ्युजबाट आम्दानी हुन्छ उक्त आम्दानीको मात्रै तपाईँले 30% कर तिर्नुपर्ने हुन्छ। बाँकी अन्य देशबाट तपाईँको भ्युवर छ त्यहाँबाट इन्कम हुन्छ भने त्यसको कर तिर्नु पर्दैन। बाँकी तपाईँको आइडी वा पेजमा कन्टेन्ट मोनिटाइजको अप्सन आएको छैन भने चिन्ता नगर्नुहोला। आजबाट तपाईँले आफ्नो आइडी वा पेजमा यी पाँचवटा कुराहरू गर्न थाल्नुहोस्। सबैभन्दा पहिले आफ्नो फेसबुक पेजमा लामो भिडियो अर्थात् 3 मिनटभन्दा लामो भिडियोहरू अपलोड गर्न सुरु गर्नुहोस्। दोस्रोमा छोटो अर्थात् 5 सेकेन्डदेखि 1 मिनट 30 सेकेन्डसम्मको भिडियो यानि कि रिल्सहरू अपलोड गर्न सुरु गर्नुहोस्। यस्तै तेस्रोमा भनेको ओरिजिनल फोटोहरू पोस्ट गर्न थाल्नुहोस् र चौथोमा भनेको स्ट्याटस पनि लेख्ने गर्नुहोस् र पाँचौँमा तपाईँले आफ्नो स्टोरी पनि अपलोड गर्न थाल्नुहोस्। भन्नुको अर्थ यदि तपाईँलाई आफ्नो आइडी वा पेजमा छिटो कन्टेन्ट मोनिटाइजेसन चाहिरहेको छ भने यी 5 थरीका कम्बो पोस्टहरू, कहिले लामो भिडियो, कहिले छोटो भिडियो, हैन, कहिले फोटो, कहिले टेक्स्ट, कहिले स्टोरी, यी सबै कुराहरू तपाईँले गर्नुभयो भने अथवा पालै पालो तपाईँको आइडीमा यी 5वटा कुराहरू अपलोड गर्नुभयो भने तपाईँको आइडी वा पेजमा एकदमै छिटो कन्टेन्ट मोनिटाइज आउनेछ। यो कुरा चाहिँ हाम्रो अनुभवले भनेको कुरा हो। साथै तपाईँको आइडी वा पेजमा कुनै पनि खाले मोनिटाइज रिस्ट्रिक्सनहरू आएको छ भने त्यसलाई सल्भ गर्ने कोसिस गर्नुहोस् र सकेसम्म फेसबुक आइडीमा भन्दा पेजमा काम गर्ने कोसिस गर्नुहोला, किनकि सबै कोणबाट हेर्दाखेरि फेसबुक आइडी भन्दा पेज निकै नै राम्रो, लाभदायक र फलदायक र भविष्यको लागि धेरै राम्रो हुन्छ कन्टेन्ट अपलोड गरेर आम्दानी यानि कि पैसा कमाउनुको लागि। जे होस्, अहिलेको लागि नेपालमा मोनिटाइज उपलब्ध भइसकेको छ र तपाईँले पे आउट सेटअप गर्दै गर्दाखेरि TIN नम्बरमा नेपालको प्यान नम्बर हाल्नुहोला। यदि तपाईँले प्यान नम्बर बनाउनु भएको छैन भने नागरिक एपमा जानुहोस्, त्यहाँबाट तपाईँले 2 मिनटभित्रै प्यान बनाउन सक्नुहुन्छ र प्यान बनाइसकेपछि तपाईँले प्यान अपलोड गर्नु जरुरी छ, किनभने नेपालले 5% कर काट्छ। तपाईँको पैसा जब ब्याङ्कमा आउँछ स्विफ्ट कोडबाट 5% अटोमेटिक नेपालका ब्याङ्कहरूले काट्ने गर्दछ र त्यो 5% पैसा तपाईँले जति कमाउनु भएको छ त्यसको 5% पैसा चाहिँ तपाईँले आफ्नो प्यानमा यानि कि सरकारलाई कर तिरेको भनेर तपाईँले यदि प्यान नम्बर त्यहाँ मेन्सन गर्नुभएको छ भने या ब्याङ्कमा छ भने तपाईँको प्यानमा अटोमेटिक देखिन्छ र हामीले सरकारलाई कर त तिर्नै पर्यो होइन। त्यस कारणले गर्दाखेरि प्यान चाहिँ अनिवार्य सबैजनाले बनाइहाल्नु होला। पहिले भनेको छु, यदि तपाईँको प्यान बनेको छैन भने नागरिक एपमा जानुहोला, त्यहाँबाट सजिलै तपाईँले प्यान बनाउन सक्नुहुन्छ। अहिलेको लागि यति नै, बाँकी अपडेट दिँदै गर्नेछौँ।